विशेष गरेर आजको 33औं भाषा मान्यता दिवस हामीले सिटी कार्यालय, भाजपा सिटी कार्यालयमा हामी मनाइरहेका छौँ। र यो मनाउनुको औचित्य चाहिँ जुन सङ्घर्षद्वारा जुन चुनौतीहरूलाई पार गर्दै हाम्रा अग्रजहरूले भाषा मान्यताको लागि सङ्घर्ष गरेका थिए, भाषा मान्यताका लागि आन्दोलनहरू गरेका थिए, ती सबै विभूतिहरूलाई सम्झना गर्दै कतिजना जो बितेर जानुभयो उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै र जो हामीमा छ उहाँहरूको अनुसरण गर्दै र उहाँहरूकोबाट प्रेरणा लिँदै भाषा भन्ने कुरा जुन नेपाली भाषाले मान्यता पाएको छ, यो सिक्किमेली नेपाली भाषीहरू लगायत नेपाली भाषी भारतीयहरूको लागि एउटा ठुलो राजनीतिक माइलस्टोनको रूपमा हामीले देखेका छौँ। र यसमा जतिजनाले पनि यसमा कन्ट्रिब्युसन अथवा योगदानहरू दिनुभएको छ, त्यो योगदानहरूलाई सम्झना गर्दै हामीले आज भाषा दिवस पार्टी अफिसमा हामीले सिटी पार्टी अफिसमा मनाएका छौँ। र विशेष गरेर स्वर्गीय नरबहादुर भण्डारीज्यूको उहाँको जुन योगदान छ र त्यसरी नै श्रीमती दिलकुमारी भण्डारी म्याडमको जुन योगदान छ त्यसलाई सम्झना गर्दै साथसाथमा भारतीय जनता पार्टीले राष्ट्रिय स्तरमा नेपाली भाषा मान्यता पाउनका निम्ति के कस्तो सहयोगहरू गर्यो, त्यो सहयोगहरूलाई पनि, त्यो कन्ट्रिब्युसन र त्यो योगदानहरूलाई पनि जनजनले याद पाउनुपर्छ, सिक्किमे समाजले याद पाउनुपर्छ, नेपाली भाषी भारतीयहरूले याद पाउनुपर्छ भन्ने उद्देश्यको साथमा हामीले यो आज 33औं नेपाली भाषा मान्यता दिवस पालन गरेका हौँ।
1992मा जुन चाहिँ भारतीय नेपाली भाषा मान्यता दिवस त्यति बेला चाहिँ बीजेपीको के भूमिका थियो?
विशेष गरेर 1991 सालमा भारत जब लोकसभा चुनाव हुँदै थियो त्यति बेला जुन मेनिफेस्टो अथवा घोषणापत्र, भारतीय जनता पार्टीको घोषणापत्रमा स्पष्ट रूपमा नेपाली भाषाले मान्यता पाउनुपर्छ, संवैधानिक मान्यता पाउनुपर्छ भनेर लेखिएको थियो र पूर्ण रूपमा भारतीय जनता पार्टीले राष्ट्रिय स्तरमा यसलाई सपोर्ट गरेको थियो। र पछाडि गएर जब यो बिल 19 अगस्त 1992 को दिन जब श्रीमती दिलकुमारी भण्डारीज्यूले यसलाई एउटा प्राइभेट मेम्बर बिलको रूपमा सदनमा प्रस्तुत गर्नुभयो, त्यति बेला पनि केही सेगमेन्टबाट विरोध हुँदाखेरि भारतीय जनता पार्टीले यसको पुरजोर सपोर्ट गर्दै यसलाई भारतीय नेपाली भाषाले मान्यता पाउनुपर्छ, संवैधानिक मान्यता पाउनुपर्छ, 8औं अनुसूचीमा अन्तर्भुक्त हुनुपर्छ भनेर जोरदार रूपमा भारतीय संसदभित्र कुरा उठाएको थियो। र त्यसरी नै त्यति बेला लिडर अफ अपोजिसनको रूपमा एलके आडवाणीज्यू जो हुनुहुन्थ्यो र उहाँले पनि नेपाली भाषाको मान्यताको लागि दिलकुमारी भण्डारी म्याडमलाई धेरै ढाडस, आत्मबल दिनुभएको थियो र साथसाथमा पार्टीगत रूपमा भारतीय जनता पार्टीले पूर्ण रूपमा भारतीय नेपाली अथवा नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता पाउनुपर्छ भनेर आवाज उठाएको थियो, सपोर्ट गरेको थियो। र साथसाथमा जब यो संसदमा कुरा उठ्यो कि यो प्राइभेट मेम्बर बिल चाहिँ पास गर्नु सकिँदैन किनभने यो एउटा प्राइभेट मेम्बर बिल हो, यो सरकारले ल्याएको बिल होइन भन्ने कुरा उठ्दाखेरि पनि भारतीय जनता पार्टीको पक्षबाट यसलाई यदि प्राइभेट मेम्बर बिल पास हुनु सक्दैन भने यसलाई सरकारी बिलमा परिणत गरेर पनि नेपाली भाषालाई मान्यता दिनुपर्छ भनेर जोरदार आवाज उठाएको थियो।
विशेष नेपाली भाषा चाहिँ हाम्रो दिनचर्याको भाषा हो अनि यो व्यवहारको भाषा भएको कारणले गर्दाखेरि सिक्किम मात्र होइन, यो पहाडी भूभाग जसमा 1.5 करोड भारतीयहरूले नेपाली भाषालाई दिनचर्यामा प्रयोग गरेको हुन्छ। अनि युवा जमातहरूले हामी आज अङ्ग्रेजी पढ्छौँ, सबै कुरो हाम्रोमा ज्ञान किताबहरू त्यसमा छापिएको छ। अनि हामीले यो कुरोमा आफूलाई अगाडि बढाउनु पर्छ भने हाम्रो कमी कमजोरीलाई लुकाउनु पर्ने हो भने हाम्रो भाषाले त्यसमा सहयोग जहिले गरेको हुन्छ। तपाईँले घरभित्र गफ गर्नुपर्ने भाषा चाहिँ नेपाली भाषा हो भने घरलाई देशभरि चिनाउनु पर्छ भने पनि तपाईँले आफ्नो भाषामा पहिचान बनाउनुपर्छ। आफ्नो भाषालाई जहिले पनि यसलाई सम्मान गरेको हुनु पर्यो, कदर गरेको हुनु पर्यो। आजको यस तपाईँले प्रश्न गर्दा पनि नेपालीमा भन्नुभयो भने जसले सुन्नुहुँदैछ उहाँहरूलाई पनि सजिलो प्रकारले हामी यहाँबाट हाम्रो कुरा पस्किन सक्छौँ। यो भाषाको ताकत। हामीले आफ्नो जब कुनै किताबको एउटा पृष्ठभूमिमा लेखेको थियो, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति। उदय भन्नुको मतलब उदयमान, आउँदो भविष्य, जुन चाहिँ भारत आज विकसित हुन्छ 2047मा भन्दैछ भने जब हामीले भाषालाई नै साथ दिएनौँ भने विकसितको औचित्य नै रहँदैन। तपाईँको कुनै टेक्नोलोजिकल डेभलपमेन्ट भयो, एउटा एपै बन्यो भने पनि तपाईँले आफ्नो भाषाको काहीँ न काहीँ गएर नेपाली छ भनेर खोज्नुहुन्छ। आज तपाईँले वाट्सएपमा चाहिँ हरेक कुरो गर्नु भने नेपाली टाइपिङ बोर्ड पनि खोजिरहनु भएको हुन्छ क्या। जब नेपाली टाइपिङ बोर्डै छैन भने तपाईँलाई कस्तो महसुस हुन्छ? आजको दिनमा भारतको पैसामा पनि नेपाली भाषामा रुपियाँ भनेर लेखिएको छ। त्यो अवस्था भएको भाषा जो सदनमा पनि हामीले आफ्नो प्रतिनिधित्व गर्दाखेरि तपाईँले आफ्नो भाषामा तपाईँले नेपाली भाषामा आफूले आफूलाई सदनको गरिमामय सदनमा पनि आफ्नो बिलहरूको निमित्त समर्थन या त तपाईँले आफ्नो भाषामा प्रयोग गरेर तपाईँले आफ्नो मन्तव्यहरू जाहेर गर्न सक्नुहुन्छ। यो मन्तव्य जाहेर गर्नुको मतलब यो मात्र होइन कि हामी नेपाली भाषीहरूलाई सदनमा मात्रै बोल्नु पाउँदैछ। यो मतलब यो हो कि हाम्रो भाषा पनि देशको अरू भाषा सरोबरी एउटा भाषा हो र हामीले यसमा चाहिँ आफ्नो ज्ञान विद्वत्ता चाहिँ कविता, कथा अनि किताबमा मात्र यसलाई सीमित नराखेर दिनचर्यामा पनि प्रयोग गर्नुपर्छ। साथसाथै जसले आफ्नो जीवन नै आहुति दिनुभयो नि त, सङ्घर्ष किन गर्छ कसैले? भविष्यले चाहिँ दुःख नपाओस् भनेर सङ्घर्ष गरेको हुन्छ। अनि भविष्य चाहिँ आज वर्तमान हामी हौँ। ती भविष्य जो चाहिँ आजभन्दा 33 वर्ष अगाडि उहाँहरूले सपना देख्नु भएको 40 वर्षको सङ्घर्षको काल थियो, त्यो कालखण्डमा देख्नु भएको सपनामा चाहिँ जुन भागोपाले आफ्नो त्यो समयमा सङ्घर्ष गरेको छ, त्यसको प्रतिनिधित्व गर्नु यही राज्यका मुख्यमन्त्री जो चाहिँ एउटा नेपाली भाषी मुख्यमन्त्री जसलाई देशभरिको नेपाली भाषीहरूले सहयोग गर्नुभएको थियो। भनेपछि हामी यो भूभागमा जन्मिएका छौँ, यो मलिलो माटोमा जन्मिएको छौँ अनि यसलाई कदर गर्नुपर्छ भने हामीले त्यो कुरो पनि सम्झना राख्नुपर्छ कि हाम्रो प्रतिनिधिलाई चाहिँ देशभरिकोले मान्न सक्छ भने हाम्रो प्रतिनिधिले प्रतिनिधित्व गरेको आन्दोलनले चाहिँ आज देशभरिका नेपाली भाषीहरूलाई खुला रूपले आफ्नो भाषामा गर्व गर्ने मौका दिन्छ, पहिचान दिन्छ भने हामीले यसलाई जहिले पनि सिरोपर गरेर हिँड्ने माहौल सृजना गर्नुपर्छ भन्ने हाम्रो सोच हो।